नेपालको दशक लामो सशस्त्र द्वन्द्व अन्त्यको सन्देश बोकेको नेपालगञ्ज म्याराथनको आठौं संस्करण केही बेरमा सुरु हुँदै। कान्तिपुर समाचारमा आज नेपालगञ्ज म्याराथन उद्घाटनको प्रत्यक्ष प्रसारण। अन्तर्राष्ट्रियमा आणविक हतियार प्रयोगलाई लिएर रुसी राष्ट्रपति पुटिनको फेरिएको बोली र खेलकुदमा फिफा विश्वकपका अपडेट।
नमस्कार, अब मुख्य समाचार। 5 पटकको विजेता ब्राजिल विश्वकपको क्वार्टर फाइनलबाटै बाहिरियो। क्रोएसियासँग पेनाल्टीमा स्तब्ध नेदरल्याण्डस्लाई टाइब्रेकरमा हराउँदै अर्जेन्टिना सेमिफाइनलमा। नेपालगञ्ज म्याराथनको आठौं संस्करण जारी, 1500 बढी धावक सहभागी, महिला 21 किलोमिटरमा सन्तोषी श्रेष्ठ दौडिँदै। समानुपातिकतर्फ निर्वाचित हुनेहरुको नाम टुंगो लगाउन दलहरुलाई सकस, सूची बुझाउने समय आजसम्म, उम्मेदवारको लर्को शीर्ष नेताको दैलोमा। निलम्बित प्रधानन्यायाधीश जबराको अदालत फर्कने प्रयास असफल, संसद सचिवालयको पत्र कार्यान्वयन नगर्न संवैधानिक इजलासको अन्तरिम आदेश। र आणविक हतियारलाई लिएर एक सातामै फेरियो रुसी राष्ट्रपतिको बोली, परमाणु हतियार प्रयोग सम्बन्धी प्रावधान संशोधन गर्ने चेतावनी। नेपालगञ्ज म्याराथनको आठौं संस्करण अहिले केही बेरमा सुरु हुँदैछ। नेपालगञ्जमा आयोजना हुने यो म्याराथन अन्तर्राष्ट्रिय क्यालेन्डरमा समावेश भएको नेपालको एकमात्र दौड हो। हरेक वर्ष मङ्सिरको पहिलो साता आयोजना हुने यो म्याराथन यसपालि आम निर्वाचनका कारण आज हुन लागेको हो। म्याराथनमा पुरुष धावकको मात्र सहभागिता रहनेछ, महिलातर्फ हाफ म्याराथन हुनेछ। यस विषयमा थप जानकारीका लागि नेपालगञ्जबाट हाम्रा सहकर्मी जे पाण्डे र काठमाडौँको न्युजरुमबाट सबिना कार्की हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिएका छन्। सुरुवात जे पाण्डेबाट हामी गर्न चाहन्छौँ। जेजी, म्याराथन कति बजे सुरु हुने तालिका रहेको छ, अहिले त्यहाँको अवस्था कस्तो छ?
यहाँ अहिले जुन यो नेपालगञ्ज म्याराथनको जुन तयारी भइरहेको छ, म ठिक त्यसको अगाडि नै छु। सबै धावकहरू, खेलाडीहरू सबै तयार अवस्थामै हुनुहुन्छ, आयोजकहरू पनि तयारै हुनुहुन्छ। करिब हामी नेपालगञ्ज म्याराथन 7:15देखि 7:30 भित्र यो सञ्चालन भइसक्छ। 7 बजे नै सञ्चालन गर्ने आयोजकको पूर्व तयारी थियो, तर केही तयारीका कारण विलम्ब भएको मात्रै हो। 7:15 पछि नेपालगञ्ज म्याराथनको दौड यहाँ यो म उभिएको यो ठाउँ बीपी चोकबाट सुरु हुनेछ।
कति धावक सहभागी छन्? म्याराथन र हाफ म्याराथन बाहेक अरू के के विधा रहेका छन्?
यसमा फुल म्याराथनमा 27 जना सहभागी खेलाडीहरू छन्। त्यसमा चाहिँ अहिले विदेशबाट आउने भनिएको पनि थियो, केन्याई लगायत के के देशहरूबाट उहाँहरूले फर्म चाहिँ भर्नुभएको थियो, उहाँ आइपुग्नु भएको छैन। तर भारतबाट 2 जना महिला र 2 जना पुरुष गरी 4 जना खेलाडी यहाँ आइसक्नु भएको छ, सहभागी भइसक्नु भएको छ। र यसमा धेरै विधाहरू छन्। यसले गर्दा यहाँको सङ्ख्या निकै नै छ। खेलाडीहरूको सङ्ख्या, स्कुलको विद्यार्थीहरूको सङ्ख्या यत्तिकै छ, कर्पोरेट तर्फको सङ्ख्या त्यत्तिकै छ, लगायत विभिन्न विधामा सहभागीहरू यहाँ उल्लेख्य रूपमा उपस्थित हुनुहुन्छ।
हस् जेजी, म तपाईँसँग पुनः फर्किनेछु। अब म काठमाडौँबाट सबिनासँग जोडिन चाहन्छु। सबिनाजी, यो म्याराथन नेपाली एथलेटिक्समा कस्तो महत्त्व राख्छ? समग्रमा नेपालमा म्याराथनको अवस्था कस्तो छ?
सरोजी, नेपालमा म्याराथनहरू विशेष गरेर नेपाल एथलेटिक्स सङ्घले ती चारवटा म्याराथनलाई मान्यता दिएको छ। त्यसमध्ये एउटा नेपालगञ्ज म्याराथन पर्छ र यो आठौं संस्करण चलिरहेको छ। र यसपटक यो नेपालगञ्ज म्याराथन किन पनि विशेष रहेको छ भने विश्व म्याराथनको सर्वोच्च निकाय Association of International Marathon and Distance Race एम्सले यसलाई चाहिँ आफ्नो क्यालेन्डरमा समावेश गरेको छ र यस हिसाबले नेपालबाट एम्सको क्यालेन्डरमा समावेश हुने एउटा मात्रै म्याराथन नेपालगञ्ज म्याराथन हो। र यसमा समावेश हुनु भनेको अब विदेशी धावकहरू जो अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त छन्, व्यावसायिक धावकहरू छन्, ती धावकहरू नेपाल आउने बाटो खुल्नु हो। र यसले चाहिँ संसारभरि जहाँसुकै जुनसुकै स्थानमा पनि नेपालगञ्ज म्याराथनबारे सर्च गर्दाखेरि त्यो इन्टरनेसनल क्यालेन्डरमा देखिन्छ र त्यसले गर्दा नेपालमा प्रतिस्पर्धा यो म्याराथन अन्तर्राष्ट्रिय स्तरको बन्न सक्ने सम्भावना खुलेको छ। र सँगसँगै यसको रेस पनि भेरिफाइड भएको छ र समथल नेपालगञ्जको जुन रुटमा आज धावकहरू कुद्छन् म्याराथनमा पुरुष धावकहरू मात्रै सहभागी छन् भने महिलाको हाफ म्याराथन हुनेछ र त्यसै गरी 10 किलोमिटर र 5 किलोमिटरको रुट पनि भेरिफाइड छ र त्यो भेरिफाइड रुट एकदमै समथल भएको हिसाबले यहाँ प्रतिस्पर्धीहरूले एकदमै राम्रो समय निकाल्ने अनुमान गरिएको छ। विशेष गरेर अन्य म्याराथनहरूमा चाहिँ उकालो ओह्रालो अलिकति भिरालो ठाउँहरूमा धावकहरू कुद्छन् भने त्यहाँको रुटलाई स्वयं धावकहरूले पनि उत्कृष्ट मानेका छन् र यस हिसाबले नेपाली धावकहरू, नेपाली एथलेटिक्समा यो म्याराथनले नेपालगञ्ज म्याराथन जो यसपटक एम्समा समावेश भएपछि पहिलो पटक हुँदैछ, यसले अर्को आयाम थप्ने विश्वास हामीले लिएका छौँ र यसबाट अरू नयाँ खेलाडीहरू उत्पादन हुने र नेपाली धावकहरू अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा जाँदाखेरि राम्रो समयका साथ जान सक्छन् र जुन 35 वर्षभन्दा बढी समय भइसक्यो वैकुण्ठ मानन्धरले दक्षिण एसियाली खेलकुदमा बनाएको म्याराथनतर्फको कीर्तिमान 2 घन्टा 15 मिनट 03 सेकेन्डको यो अहिलेसम्म तोडिन सकेको छैन र यसलाई चाहिँ अब यो जुन रुट भनिएको छ नेपालगञ्जको त्यहाँ तोड्न सक्ने सम्भावना को अपेक्षा पनि गरिएको छ।
सबिनाजी, अहिले हामीसँग प्रत्यक्ष सम्पर्कमा नेपालगञ्जबाट जे पाण्डे पनि हुनुहुन्छ, तपाईँले एक अर्काबीच कुराकानी पनि गर्न सक्नुहुन्छ।
अवश्य पनि यस्ता ठुला इभेन्टहरू काठमाडौँ केन्द्रित हुन्छन् प्राय जसो खेलकुदका र नेपालगञ्ज म्याराथन मोफसलमा भइरहेको छ र यो आफैमा पनि एउटा सुरुवातमै सफलता भइसकेको छ र काठमाडौँ बाहिर जाने बित्तिकै त्यहाँको नेपालगञ्ज खेलकुदको माध्यमबाट त्यहाँको खेल पर्यटनलाई टेवा पुर्याउने उद्देश्यले पनि यो म्याराथनलाई लिएको छ। र म जेजीलाई सोध्न चाहे, मोफसलमा भइरहेको यति ठुलो प्रतियोगिता, यति ठुलो म्याराथनलाई स्थानीयहरूले कसरी अपनत्व ग्रहण गरिरहेका छन्, त्यहाँको स्थानीय सरकारले कसरी हेरिरहेको छ र आगामी दिनमा यसलाई कसरी अगाडि बढाउने सोचेको छ, निजी क्षेत्रको आकर्षण कस्तो छ, उनीहरूको साथ कस्तो छ, यहाँ कुरा गर्न सक्नुहुन्छ त्यहाँका स्थानीय सरकार, त्यहाँका व्यवसायीहरूसँग। जेजी मलाई सुन्दै हुनुहुन्छ? नेपालगञ्ज म्याराथन हरेक वर्ष मङ्सिरको पहिलो साता हुँदै आएको थियो, जुन 2015मा बृहत शान्ति सम्झौता भएको थियो त्यसलाई सेलिब्रेट गर्नको लागि र सशस्त्र द्वन्द्वमा प्रभावित मध्यपश्चिम क्षेत्रको बढी प्रभावित मध्येको एक र त्यसको नेपालगञ्जबाट खेलकुदको माध्यमबाट दिगो शान्ति र समृद्धिको कामना गर्दै यो म्याराथनको सुरुवात गरिएको थियो र अहिले सातौं संस्करण पुगिसकेको छ र बिस्तारै यसमा सहभागी हुने धावकहरू पनि बढिरहेका छन्। यो बृहत बन्दै गइरहेको छ र अहिले त यो आठौं संस्करणमा आइपुग्दा यसले अर्को फड्को मारेको छ।
सबिनाजी, हामी तपाईँसँग पुनः जोडिनेछौँ। अहिले हामी जे पाण्डेसँग नेपालगञ्जतर्फै जाउँ। जेजी, त्यहाँ उद्घाटन सत्रको व्यवस्थापन कसरी गरिएको छ, अहिले त्यहाँको रौनक कस्तो छ उद्घाटनको?
म जहाँ उभिरहेको छु मेरो पृष्ठभूमि पछाडि उद्घाटन मञ्चहरू तयार छ, यहाँ देख्न सकिन्छ। म अलिकता त्यतातर्फ म क्यामेरा दर्शकहरूलाई लैजाँदैछु, देखाउँदैछु। यो खालको तयारी छ। यहाँ सुरक्षाकर्मीहरू पनि बाक्लै उपस्थिति देख्छु, खेलाडीहरू पनि सबै तयार अवस्थामै हुनुहुन्छ, आयोजकहरू पनि सबै हुनुहुन्छ। र यो नेपालगञ्ज उपमहानगरपालिका कार्यालयको ठिक सामनेमा यो स्टार्टिङ पोइन्ट छ, जहाँ यो देख्न सकिन्छ। यहाँबाट यही स्थानबाट दौड सुरु हुँदैछ र यही जुन स्टार्टिङ पोइन्ट यहाँ देखिरहेको छ, यहीँबाटै नेपालगञ्ज राजा विमानस्थल, कोहलपुर महेन्द्र राजमार्ग छुँदै यो बानियाभारसम्म पुग्नेछ र त्यहाँबाट फेरि फर्किएर यहाँ आइसकेपछि यो यहाँ चाहिँ समापन हुने कार्यक्रम पनि यही नै तय गरिएको छ। यहाँ सबै व्यवस्था तयारी छ, खालि समयको मात्रै पर्खाइमा आयोजकहरू हुनुहुन्छ।
म फेरि सबिनाजीतर्फ लाग्न चाहन्छु। सबिनाजी, म्याराथनले भोग्दै आएका चुनौती र किन म्याराथन चाहिँ व्यावसायिक बन्न सकिरहेका छैनन्? सबिनाजी।
विशेष गरी त म्याराथन भनेको एथलेटिक्सको एउटा महत्त्वपूर्ण, म सुन्दैछु अनिताजी तपाईँलाई, म्याराथन एथलेटिक्स एउटा महत्त्वपूर्ण विधा हो र यसले चाहिँ अब विश्व खेलकुदमा हामी ठुला ठुला प्रतियोगितामा हेर्छौँ भने पनि यसलाई एकदमै महत्त्वपूर्ण खेलका रूपमा लिइन्छ। र नेपालमा कुरा गर्ने हो भने म्याराथनलाई व्यावसायिक बनाउनको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा यसमा लगानी र यसको पुरस्कार राशिलाई लिइन्छ। जति धेरै पुरस्कार राशि राखियो त्यति नै अन्तर्राष्ट्रिय धावकहरू आकर्षित हुने गर्दछन्। र सँगसँगै अर्को भनेको प्रविधिको कुरा पनि आउँछ र जति हामी प्रविधिले फड्को मारिरहेको छ खेलहरूलाई र म्याराथनलाई पनि प्रविधि मैत्री बनाउँदै लगियो र आधुनिक प्रविधिको प्रयोग गरियो भने यो अझ बढी अन्तर्राष्ट्रिय स्तरमा पहिचान बटुल्दै जान्छ। र अहिले नेपालगञ्ज म्याराथनमा खुसीको कुरा के छ भने योभन्दा अगाडिसम्म ह्यान्ड टाइमिङ हुँदै आएको थियो भने यो पटक चाहिँ हामी इलेक्ट्रिक टाइमिङ हुनेछ र यसले अन्तर्राष्ट्रिय धावक र यहाँ खेलाडीहरूले निकालेको समयले पनि अन्तर्राष्ट्रिय स्तरमा पहिचान बनाउनेछ। र सँगसँगै अहिले अब खेलाडी उत्पादनदेखि लिएर सरकारको लगानी, नेपाल एथलेटिक्स सङ्घको कम सक्रियताका कारण पनि म्याराथनहरूले सोचे जस्तो अपेक्षा गरे अनुसारको विकास हुन सकेको छैन र यहाँका धावकहरूले अन्तर्राष्ट्रिय स्तरमा त्यस्तो धेरै एक्सपोजर पाउन सकिरहेका छैनन्, किनभने यहाँका म्याराथन भर्खरै मात्रै नेपालगञ्ज म्याराथन 8औं संस्करणमा आएर एम्सको क्यालेन्डरमा समावेश भएको छ। तीभन्दा अरू म्याराथन जो कस्तो काठमाडौँ म्याराथन हुन्छ, पोखरा म्याराथन हुन्छ र नेपाल आर्मीले गर्ने प्रधान सेनापति म्याराथन हुन्छ, ती म्याराथनहरू चाहिँ अहिलेसम्म एम्समा समावेश भएका छैनन्। यसले गर्दा अन्तर्राष्ट्रिय स्तरमा जाँदाखेरि यो प्रतियोगिता चाहिँ घरेलु प्रतियोगितामै यसको मूल्याङ्कन गरिन्छ र यसको टाइमिङहरूले अन्तर्राष्ट्रिय प्रतियोगितामा खेल्न त्यो टाइमिङ नपुग्न सक्छ। त्यही हिसाबले पनि हाम्रा खेलाडीहरूले अपेक्षा गरे अनुसार अन्तर्राष्ट्रिय एक्सपोजर पाइरहेका छैनन् र यो नेपालगञ्ज म्याराथन एम्समा सहभागी भएपछि अब भने हाम्रा खेलाडीहरूले अन्य विश्वका विभिन्न चर्चित, लोकप्रिय र प्रतिष्ठित म्याराथनहरू छन्, त्यहाँ जाने ढोका खुलेको छ।
अब म नेपालगञ्जतर्फ फर्किन चाहन्छु। जेजी, हामी अलिकति आज आयोजना भइरहेको नेपालगञ्ज म्याराथनको इतिहास के छ त्यतातर्फ फर्कौँ। यो बृहत शान्ति सम्झौतासँग पनि जोडिएको छ। यसको इतिहासलाई कसरी स्मरण गर्न सकिन्छ, यसका 8 पटकका यात्राहरू कसरी प्रारम्भ भएका छन्, जानकारी गराइदिनुहोस्।
हो, निश्चित रूपमा यो बृहत शान्ति सम्झौता र सामाजिक सद्भावको प्रसङ्गमा जोडिएको छ। 2063 मङ्सिर 5 गते जति बेला बृहत शान्ति सम्झौता भएको थियो, सशस्त्र 10 वर्षको सशस्त्र द्वन्द्व त्यति बेला अन्त्य हुँदै शान्ति सम्झौता भएको थियो। त्यसैलाई सम्झना गर्दै आयोजकहरूले यो खेलको प्रारम्भ गरेका हुन् र आयोजकहरूको उद्देश्य यसबाट सद्भाव, सामाजिक सद्भाव कायम गर्नु पनि अर्को उद्देश्य हो। र म थोरै जानकारी गराउँ, सशस्त्र द्वन्द्वका कालमा 10 वर्ष सबैभन्दा प्रभावित मानिन्थ्यो। यो म जुन उभिरहेको नेपालगञ्ज छ, यो सहित मध्यपश्चिमका अहिलेका केही कर्णाली क्षेत्रका केही जिल्लाहरूसहित सबै जिल्लाहरूसहित लुम्बिनी प्रदेशका जिल्लाहरू द्वन्द्व प्रभावित थिए। र यो द्वन्द्व जुन बेला शान्ति सम्झौता भयो मङ्सिर 5 गते, त्यही 5 गतेको सम्झनामा आयोजकहरूले हरेक मङ्सिर 5 गते नेपालगञ्ज म्याराथनको आयोजना गर्ने गरेका छन्। यसपटक चाहिँ निर्वाचन परेका हुँदा यो अहिले सरेर आज पछाडि धकेलिएको हो। न अघिल्ला वर्षहरूसम्ममा चाहिँ निश्चित तोकिएकै समयमा म्याराथन आयोजना हुने गरेको थियो।
सबिनाजी, जसरी पुरुषहरूको तुलनामा महिलाका लागि म्याराथन किन हुन सकिरहेको छैन?
यहाँ चाहिँ सुरुदेखि नै म्याराथन
पनि जति पनि म्याराथनहरू छन् ती सबै पुरुषहरूका लागि छन् र 9 राष्ट्रिय खेलकुद प्रतियोगिता र यहाँ दक्षिण एसियाली खेलकुदमा बाहेक अन्य ठाउँमा हाफ म्याराथन बढी हुन्छ र त्यसमा अलिकति लगानीको कुरा पनि आउँछ, बजेटको कुरा पनि आउँछ। अब म्याराथन नै गरिसकेपछि समान पुरस्कार, सेवा सुविधाहरूको हिसाबले पनि अलि आयोजकलाई बर्डन हुने गर्दछ र यो आयोजककोमा पनि भर पर्छ किन महिला म्याराथन आयोजना गरिँदैन भनेर। र अर्को कुरा भनेको चाहिँ एकदमै कम खेलाडी, न्यून खेलाडी, नेपालमा म्याराथन आयोजना गर्दाखेरि महिलाहरू एकदमै न्यून छन् र त्यो हिसाबले पनि त्यति धेरै हुँदैन। र म्याराथनको लागि भनेको 30 वर्ष माथिको उमेर एकदमै उत्कृष्ट मानिन्छ। त्योभन्दा अगाडि सर्ट डिस्टेन्सहरू कुदिसकेपछि र 30 वर्ष पार गरिसकेपछि चाहिँ म्याराथनका लागि उत्कृष्ट समय भनिन्छ र त्यो बेलासम्म नेपालको कन्टेक्स्टमा कुरा गर्ने हो भने धेरै महिला खेलाडीहरूले आफ्नो खेल जीवन छोडिसक्नु भएको हुन्छ। खेल म्याराथनमै लागेर अथवा खेलमै लागेर व्यावसायिक बन्ने, आफ्नो जीविकोपार्जन गर्ने, करियर बनाउने भन्ने म्याराथनमा मात्रै होइन कि ओभरअल नेपाली खेलकुदमा नै एकदमै गाह्रो छ र त्यसमा पनि महिलाहरूको लागि त एकदमै चुनौतीपूर्ण छ। विवाह भइसकेपछि, त्यसमा बच्चा भइसकेपछि धेरै खेलका खेलाडीहरू अलि खेल जीवन त्यागेको हामी देख्छौँ र झन् म्याराथन त उमेरको हिसाबले पनि 30 काटिसकेपछि बढी उपयुक्त समय हुने भएकाले त्यो बेलासम्म खेल जीवनलाई निरन्तरता दिने खेलाडीहरू नै एकदमै कम हुनुहुन्छ र त्यसले पनि म्याराथन, महिलाहरूको म्याराथन एकदमै कम भएको पाइन्छ। तर यसो भनिरहँदा हामीले यही कारणलाई दिएर महिला म्याराथन हुँदैन, गरिँदैन र त्यसका चुनौतीहरू छन् भन्न छोड्न मिल्दैन। हामीले नयाँ खेलाडीहरूलाई कसरी आकर्षित गर्न सकिन्छ, भएका खेलाडीहरूलाई कसरी हामीले जोगाइराख्न सकिन्छ, व्यावसायिक बनाउन सकिन्छ र अझ बढी पुरुष सरह नै महिला खेलाडीको पनि महिला म्याराथन पनि कसरी आयोजना गर्न सकिन्छ भन्ने बारे सोच्नुपर्छ र आयोजकहरूले पनि महिला म्याराथनका बारेमा नै सोच्नुपर्छ भने सम्बन्धित सङ्घ, एथलेटिक सङ्घ छ, राष्ट्रिय खेलकुद परिषदहरूले पनि यसबारे चाहिँ ध्यान दिनुपर्छ।
अब म जेजीतर्फ लाग्न चाहन्छु। जेजी, जसरी नेपालगञ्जमा म्याराथन उद्घाटन सत्र समारोह केही बेरमा सुरु हुँदैछ, त्यो सुरुवातको दृश्य कस्तो छ र सँगसँगै अन्तर्राष्ट्रिय स्तरको यो म्याराथन आयोजना हुँदा त्यहाँका स्थानीयहरूमा कस्तो उत्साह छ?
यहाँ जुन यो पहिलो पटक नेपालले नै यो सौभाग्य प्राप्त गर्यो कि यो अन्तर्राष्ट्रिय सूचीमा सूचीकृत भयो, त्यसकारण नेपालगञ्जवासीका लागि मात्रै होइन, यो सम्पूर्ण देशवासीका लागि नै यो हर्षको कुरा हो, खुसीको कुरा हो। त्यसमाथि पनि नेपालगञ्जका आम बासिन्दाका लागि त यो झनै प्रेरणादायी र झन् उल्लासको एउटा पर्वकै प्रसङ्ग हो भन्न सकिन्छ यसलाई। यस अर्थमा नेपालगञ्जवासीको सहभागिता र उत्साहमा कुनै कमी छैन, उत्साह देखिन्छ। यही प्रसङ्गमा हामीसँग यहाँ कुरा गर्न, नेपालगञ्जकै बारेमा कुरा गर्न यो जुन म्याराथनलाई निरन्तर आयोजना गर्दै आउनुभएका मध्ये यहाँका व्यवसायीहरू जति उत्साहित हुनुहुन्छ, एकजना व्यवसायी हुनुहुन्छ प्रदीप छाछेड, उहाँसँग म थोरै कुराकानी गर्छु। उहाँहरूले नै यहाँ नेपालगञ्जमा यो म्याराथनको प्रारम्भ गर्नुभएको थियो। म यहाँलाई सोध्दैछु, प्रदीपजी, तपाईँहरूको पहलमा यो जुन सुरुवात भयो, यसलाई कसरी लिनुभएको छ?
यस्तो छ, यो सबैलाई नमस्कार। अनि यो हामी चाहिँ छ नि पाँचौँ म्याराथन आउँदाखेरि पाँचौँ म्याराथनबाट जोडेका हौँ र अहिले यो आठौँ संस्करण छ। सुरुमा चाहिँ छ नि टिएसजीसँग गरौँ भनेर चाहिँ जुन छ नि अब म्याराथनको लागि पनि चाहिँ जुन छ नि मुटु चाहिन्छ भन्ने र हाम्रो धाराको चाहिँ नारा पनि त्यही हो, मुटु चाहिन्छ मुटु। त त्यो कारणले चाहिँ हामी चाहिँ छ नि यसमा सहकार्य गर्न पुगेका हौँ र यसलाई चाहिँ छ नि नेपालगञ्जको चाहिँ जुन छ एउटा यो उत्सवको रूपमै नै चाहिँ जुन छ नि हामीले यसलाई गरेर चाहिँ आफ्नो चाहिँ दायित्व अन्तर्गत चाहिँ छ नि यसलाई लिएर हिँडिरहेका छौँ।
यो नेपालगञ्ज खास गरी ठुलो औद्योगिक सहर पनि हो, व्यापारिक सहर पनि हो, प्रति यहाँ ठुला व्यापारी घरानाहरू हुनुहुन्छ। अबको आगामी दिनमा यो नेपालगञ्ज म्याराथनलाई अब अन्तर्राष्ट्रिय स्तरको मापदण्डमा पुर्याउन तपाईँहरूको कस्तो भूमिका रहन्छ?
अनि अन्तर्राष्ट्रिय मापदण्डको स्तरमा चाहिँ पुर्याउन चाहिँ अहिले चाहिँ यसको सीमाङ्कन नाप चाहिँ भइसकेको छ र अहिले आज चाहिँ नेपालमा मलाई लाग्छ पहिलोचोटि चाहिँ जुन चाहिँ यो म्याराथनमा चाहिँ इलेक्ट्रिक चिपको चाहिँ प्रयोग भइराखेको छ र त्यसैले चाहिँ अनि यसलाई अन्तर्राष्ट्रिय स्तरको म्याराथनबाट पनि सदस्यता प्राप्त गरिसकेको छ। त्यसमा हामीले पनि चाहिँ हाम्रो ग्रुपले पनि केएल दुगड ग्रुपले पनि यसमा चाहिँ आफ्नोलाई जोडेको र चाहिँ हुन्छ गौरव महसुस गर्दछ र यसलाई चाहिँ अझै ल्याउनलाई के गर्नुपर्छ भने हामी आयोजक साथीहरूसँग बसेर केही छलफल गर्छ र त्यसमा केही थप गर्नुपर्छ भने त्यसको लागि पनि हामी प्रतिबद्ध छौँ।
धन्यवाद प्रदीपजी। यसै गरी अब हामीसँग यहाँ आयोजक हुनुहुन्छ, यो म्याराथनका आयोजक टङ्कसिंह ठकुरी, उहाँलाई कुरा गर्छौँ। उहाँ यो म्याराथन सुरु भइसकेपछि अब उहाँहरूका सामुन्नेमा ठुला चुनौतीहरू देखा परेका छन्। यसलाई अन्तर्राष्ट्रिय स्तरको मापदण्डमै सञ्चालन गर्नुपर्नेछ। त्यो तयारी कसरी गर्नुभएको छ र भावी दिनमा कसरी गर्दै हुनुहुन्छ? म उहाँसँग सानो कुराकानी गर्दैछु। टिएसजी, कसरी अब चुनौती भावी दिनहरू अब तपाईँका अगाडि निकै चुनौतीपूर्ण नै हुनेछन् र कसरी यसलाई फेस गर्ने, कसरी तयारी गरिरहनु भएको छ?
धन्यवाद कान्तिपुर टिभीलाई। जहाँ चुनौती हुन्छ त्यहीँ अवसर हुन्छ। हामीले चुनौतीभन्दा पनि बढी अवसरका रूपमा यसलाई लिएका छौँ। आज नेपाली खेलकुदको इतिहासमा एउटा कीर्तिमान कायम भएको छ। नयाँ इतिहास रच्न नेपालगञ्ज सफल भएको छ, लुम्बिनी प्रदेश सफल भएको छ। पहिलोपल्ट हामीले जुन इलेक्ट्रोनिक टाइमिङका माध्यमबाट खेलाडीहरू दौडाउँदैछौँ, यसले अन्तर्राष्ट्रिय मान्यता प्राप्त गर्नेछ। र जति चुनौतीका कुराहरू छन्, हामीले अहिले भर्खरै यहाँले कुरा गर्दै हुनुहुन्थ्यो, आज हामीले यसको टाइटल स्पोन्सर केएल दुगड ग्रुपसँग पनि त्यसै गरी संवाद अगाडि बढाएका छौँ र साथसाथै स्थानीय तह जुन छ, नेपालगञ्ज उपमहानगरपालिका वा कोहलपुर नगरपालिका लगायत लुम्बिनी प्रदेश खेलकुद परिषद, लुम्बिनी सरकार वा राष्ट्रिय खेलकुद परिषद, नेपाल सरकारलाई नै यसलाई अपनत्व ग्रहण गरी यसलाई आफ्नो राष्ट्रिय क्यालेन्डरमा राख्न सक्ने हो भनेपछि यो पक्कै पनि नेपालको एउटा खेलकुदमै एउटा कोसेढुङ्गा साबित हुनेछ। यसले खेलकुद मात्र होइन, यहाँको पर्यटनमा ठुलो टेवा पुर्याउनेछ भन्ने अपेक्षा हामीले लिएका छौँ।
तपाईँलाई के लाग्छ अब नेपालगञ्जमा तपाईँले अपेक्षा गरे जस्तो यसलाई चाहिँ अन्तर्राष्ट्रिय मापदण्डको पुर्याउन अरू खेलाडीहरूको सहभागिता यसमा चाहिँ वृद्धि गर्न सक्ने सम्भावना कस्तो देख्नुहुन्छ?
एकदमै सम्भावना छ। यो association of international association of marathon जुन यो एम्स भन्छ, एम्सको सदस्यता प्राप्त गरिसकेपछि यो नेपालगञ्ज म्याराथन जुन एम्सको क्यालेन्डरमा सूचीकृत भएको छ, नेपालबाट एकमात्र म्याराथन, त्यसपछि विदेशी धावकहरू धेरैको चासो र यसमा बढ्दै आएको छ। यद्यपि सबै धावकलाई यो 42 किलोमिटर भनेको धेरै कठिन दौड हो। यसमा सबैभन्दा प्रमुख विषय भनेको नगद पुरस्कार हुँदो रहेछ र नगद पुरस्कार हामीले हाम्रो क्षमताअनुसार वृद्धि त गर्दै गइरहेका छौँ र अब नगद पुरस्कारलाई धेरैभन्दा धेरै बढाउनु आवश्यक छ। त्यसका लागि हामीले यो केएल दुगड ग्रुप लगायत विभिन्न साझेदार संस्थाहरू र नेपालगञ्ज उपमहानगरपालिकालाई हामीले आह्वान गरिरहेका छौँ, आग्रह गरेका छौँ र यसको आकर्षक पुरस्कार बनाउन सकियो भने विदेशी धावकहरू निश्चय पनि नेपालमा धेरैभन्दा धेरै आउनेछन्।
धन्यवाद ठकुरीजी। अब म यहाँ थोरै यहाँ लगानीको कुरा उठिरहेको छ। एकजना व्यापारीसँग पनि हामीले कुरा गऱ्यौँ र आयोजकले पनि अब स्थानीय तहकै मुख हेर्नुपर्ने जुन बाध्यता देखिरहनु भएको छ। यहाँ संयोगवश यहाँ हामीसँग यही नेपालगञ्ज उपमहानगरका नवनिर्वाचित प्रमुख हुनुहुन्छ प्रशान्त विष्ट र उहाँकै यो कार्यालयको अगाडिबाट यो दौड पनि सुरु हुँदैछ। तपाईँले सुनि नै हाल्नुभयो प्रशान्तजी, अब तपाईँहरूको काँधमा यो जिम्मेवारी आइपुग्यो, अब यसलाई अन्तर्राष्ट्रिय स्तरको बनाउनु पर्ने दायित्व तपाईँहरूमाथि पनि छ। के सोच्नुहुन्छ अब तपाईँहरूले कसरी भूमिका निर्वाह गर्नुहुन्छ?
यो आठौँ नेपालगञ्ज म्याराथन अब तपाईँले अघि नै भने जस्तो अन्तर्राष्ट्रियकरण यो भइ नै सक्यो। यसलाई नेपालगञ्ज म्याराथनले Nepalgunj to marathon route certify भइसके पछाडि उनीहरूको सबैभन्दा ठुलो संस्था एम्सले नै नेपालगञ्ज म्याराथनलाई क्यालेन्डरमा राखेको छ। त्यसकारण यो अन्तर्राष्ट्रियकरण भइसक्यो। यसलाई पर्यटकीय रूपमा पनि हामीले देखेका छौँ र आउँदो दिनमा मलाई के लाग्छ भने नेपालगञ्ज म्याराथन एउटा वर्ल्डकै विश्वकै धावकहरूका निमित्त रेकर्ड बनाउनका निमित्त एउटा सरल अथवा यसलाई नेपालगञ्ज म्याराथन यो रुटलाई चाहिँ प्रयोग गर्न सकियो भने नेपालमै कै नाम रहने गरी र नेपालगञ्ज एउटा म्याराथनको देश हो अथवा म्याराथन भनेर पनि नेपालगञ्ज चिनिन्छ।
होइन, खास गरी यो लगानीको कुरा आउँछ, अब स्थानीय तहको लगानी यसमा गर्नुपर्ने देखिन्छ। लगानीको कुरा गर्दा नेपालगञ्ज उपमहानगरले के सोचिरहेको छ अबको भविष्य अर्को वर्षसम्मका जुन म्याराथनमा नेपालगञ्ज नगर उपमहानगरको कस्तो योगदान रहन्छ?
यो म्याराथनको जुन चासो र अन्तर्राष्ट्रियकरण जसरी भइरहेको छ, यस अब आउने दिनमा चाहिँ हामी नेपालगञ्ज उपमहानगरपालिकाले त सहयोग गर्छौँ। नेपालगञ्ज उपमहानगरपालिका बाहेक यसलाई सरोकार राख्ने साझेदार संस्थाहरूसँग पनि कुरा गरेर यो म्याराथनलाई चाहिँ भव्य रूपमा अझै अन्तर्राष्ट्रिय स्तरमा यहाँले भने जस्तो सफल पार्न हाम्रो भूमिका रहन्छ र आउने यो वर्ष चाहिँ नीति तथा कार्यक्रममै राखेर नेपालगञ्ज उपमहानगरपालिकाले वर्षको एउटा पर्वको रूपमा चाहिँ नेपालगञ्ज म्याराथनलाई हामीले लिन्छौँ।
धन्यवाद प्रशान्तजी। यहाँ तपाईँहरूले सुनि नै हाल्नुभयो,
हस् जेजी, जानकारीका लागि धन्यवाद र नेपालगञ्जलाई आठौं म्याराथनको शुभकामना।
उद्योगी व्यापारी।
समाचारमा स्वागत छ। राजनीतिक दलहरूले प्रतिनिधि सभा र प्रदेश सभाको समानुपातिकतर्फ निर्वाचित हुनेहरुको नाम आजसम्म टुङ्गो लगाउने भएका छन्। निर्वाचन आयोगले समानुपातिकका निर्वाचित हुनेको नाम बुझाउन 7 राष्ट्रिय दललाई आजसम्मको समय दिएको छ। त्यसै अनुसार दलहरू हिजो दिनभर गृह कार्यमा जुटेका थिए। नेपाली कङ्ग्रेस तथा नेकपा एमाले समानुपातिक सांसदको नाम टुङ्गो लगाउन शनिबार पार्टीको बैठक बोलाएका छन्। कङ्ग्रेसले केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाउँदा एमाले पदाधिकारी बैठकमा छलफल गरेर नाम तय गर्ने जनाएको छ। माओवादी केन्द्रले भने प्रतिनिधि सभाका 14 सांसदको नाम लगभग टुङ्ग्याएको जनाएको छ। हिजो बसेको पदाधिकारीको बैठकले 12 जना महिला र 2 जना पुरुषको नाम करिब टुङ्गो लगाएको छ। तर केहीको नाममा विवाद देखिएपछि त्यसलाई मिलाउने जिम्मा बैठकले अध्यक्ष पुष्पकमल दाहाललाई दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले समेत केन्द्रीय कमिटिको बैठक आज नै बोलाएको छ। जनता समाजवादी पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले समानुपातिक सांसदको नाम टुङ्गो लगाउन कार्यकारिणी र केन्द्रीय कमिटिको बैठक बोलाएका छन्। प्रतिनिधि सभामा एमाले समानुपातिकतर्फ 34, कङ्ग्रेसले 32 र माओवादी केन्द्रले 14 जना सांसद पठाउनु पर्नेछ। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीले 13 तथा जसपा र राप्रपाले 7-7 जना पठाउनेछन्। जनमत पार्टीले 4 सांसद समानुपातिकतर्फ पाएको छ। एमाले कम्तीमा 19 महिला र 15 पुरुष पठाउनु पर्छ भने कङ्ग्रेसले 29 जना महिला पठाउनु पर्नेछ। कङ्ग्रेसभित्र 3 पुरुषले मात्र समानुपातिकतर्फ प्रवेश पाउने भएपछि नेताहरूबीच तीव्र प्रतिस्पर्धा रहेको छ। कङ्ग्रेस प्रवक्ता प्रकाश शरण महत, गोपालमान सिंह र विमलेन्द्र निधि सूचीको अगाडि रहेका छन्। समानुपातिक तर्फका सांसदको नाम टुङ्गो लगाउन दलहरूले गृह कार्य गरिरहँदा सरकार गठनको विषयलाई लिएर कङ्ग्रेस नेता रामचन्द्र पौडेलले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईसँग भेटवार्ता गरेका छन्। पौडेलले आफूलाई आगामी प्रधानमन्त्रीको रूपमा अघि सारेका छन्। अब जनमत।
जनमत।
हाम्रो प्रश्न छ, सत्ता र शक्तिका लागि शीर्ष नेताहरूको घर घरमै चाहर्ने प्रवृत्तिलाई के भन्ने? ए केन्द्रीकृत मानसिकता, बी पद लोलुपता र सी स्वाभाविक प्रयास। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।